सबैजना यता सुन्नुस् त। गाउँमा दिनदिनै बाघ पसिरहेको छ। यो राम्रो सङ्केत होइन।
हो, यो समस्याको समाधान छिट्टै गरिहाल्नुपर्छ।
हो, छिट्टै गरिहाल्नुपर्छ।
ढिला गर्नु हुँदैन।
अब त एक्लै हिँड्न पनि डर हुने भयो।
त्यहाँ रानीवनमा बस्ने बोक्सी आमासँग गएर मद्दत पो माग्ने हो कि?
हो, ठिक हो, त्यही गरौँ। हो, ठिक हो। ल उसो भए हामी भोलि उज्यालो हुनु अगाडि नै बोक्सी आमालाई भेट्न जाउँ।
त्यही त, फेरि ढिला भयो भने बोक्सी आमालाई भेटिँदैन। तीन चारजना भएर भोलि बिहानै जाऊँ न त।
होइन, बोक्सी आमा कति टाढा बस्नु भएको? अझै कति समय लाग्ने हो पुग्न?
अब धेरै लाग्दैन होला, 10-15 मिनटमा त पुग्न पर्ने हो।
हँ, होइन, को हो यो यति बिहानै ढोका ढकढकाउने?
बोक्सी आमा, हामी हिमडाँडाबाट निकै जरुरी काम परेर हजुरलाई भेट्न आएका छौँ। नमस्ते बोक्सी आमा।
नमस्ते बोक्सी आमा।
नमस्ते नमस्ते। के जरुरी काम पर्यो र बा यति बिहानै मेरो ढोकामा आइपुग्यौ?
बोक्सी आमा, हामीलाई हजुरको मद्दत चाहिएको थियो। हिमडाँडामा दिनदिनै बाघ पसेर निकै डरमर्दो भइसक्यो, के गर्ने होला?
ए हो र, यतिकै केही नभई त बाघ त्यसरी गाउँतिर नआउनु पर्ने। के कारण हो त बाघ आउनुको?
खै बोक्सी आमा, हामीले त केही गर्न सकेनौँ। हजुरलाई बिन्ती गर्छौँ, हामीलाई मद्दत गर्नुहोस्।
ल ठिकै छ नि त, यति बिहानै मद्दत माग्न आएछौ, जाउँ न त उसो भए, म पत्ता लगाउँछु बाघको कुरा। ल तिमीहरू आउँदै गर न त, म चाहिँ कुचोमा उडेर जाँदै गर्छु।
हेर न, कति न कुच्चोमा उड्नु पर्ने।
जहाँ पनि कुचोमा उडेर पुगे भइहाल्यो।
बोक्सी आमा, यो कुचो कसरी उडेको?
यो कुचो म बस्दा मात्रै उड्छ बा।
सानो मानो हेर त, हे यसमा चढेपछि त बाघले केही गर्न सक्दैन होला।
हो नि, बाघ त उड्नै सक्दैन है।
सानो मानो, बाघ कत्रो थियो?
कत्रो ठुलो डरलाग्दो थियो, अनि आँखा पनि टल्केको थियो है सानो।
त्यही त, हिँड्दा पनि कराउँदै हिँडेको है। ओहो।
ल अब बाघको कुरा म आज राति पत्ता लगाउँछु। सबैजना आफ्नो घर जाऊ, अब भोलि भेटौँला है त।
हस् बोक्सी आमा, धन्यवाद। बोक्सी आमा, स्याउको बाबा र सानुको बाबा त्यस रात बाघलाई कुरेर बस्नुहुन्छ।
रातभरि नै लाग्ने भयो। बाघ आज चाहिँ गाउँ छिरेन कि के हो?
त्यही त, खै बाघले बोक्सी आमा आएको थाहा पायो कि क्या हो?
एकछिन सबैजना चुप लाग त। ल बाघ आए जस्तो छ, म बाहिर हेर्न जान्छु है त।
अँ, हामी पनि आउँछौँ नि।
ल आओ आओ, तर टाढै बस्नु नि फेरि। हुन्छ हुन्छ, म तिम्रो समस्याको समाधान गर्छु, तर तिमी यहाँ गाउँभित्र नआऊ, मान्छेहरू धेरै डराएका छन्।
के कुरा भयो त बोक्सी आमा?
ल अहिले चाहिँ सुतौँ, अब बिहान सबैजनालाई डाकौँ अनि भेला भएर कुरा गरौँला नि त।
कस्तो होला, कस्तो रातभरि कुराको।
खै त्यही भनेको, अहिले नै भन्दा भइहाल्थ्यो नि।
बाघ गाउँमा आउनुको कारण के रहेछ बोक्सी आमा?
किन आएको रहेछ त बाघ गाउँमा?
बोक्सी आमा, बाघ आयो कि आएन हिजो?
ल गाउँलेहरू, मेरो कुरा ध्यान दिएर सुन। हिजो राति बाघसँग मेरो कुरा भयो। खास कुरा के रहेछ भने नि, हाम्रो रानीवन फडानी भइरहेको त सबैलाई नै थाहा छ। त्यही भएर बाघलाई खानाको अभाव भएको रहेछ। खानेकुराको खोजीमा बाघ गाउँ पसेको रहेछ।
ओहो, वन फडानीले त मान्छेहरूलाई मात्र नभएर वनमा बस्ने जनावरहरूलाई पनि समस्या पार्दो रहेछ।
मलाई याद आयो, स्कुलमा मिसले वन फडानीले धेरै समस्याहरू निम्त्याउँछ भन्नुभएको थियो।
बिचरा बाघ।
हो, सानुले ठिक भनी। यसरी नै वन फडानी हुँदै गयो भने त बाघ मात्र होइन, अरू जङ्गली जनावरहरू पनि गाउँ पस्न सक्छन्। रुखहरू चाहिने मात्र काटौँ अनि एउटा रुख काट्दा दुईटा रुखको बिरुवा रोपौँ।
वन फडानीले जङ्गली जनावरहरू गाउँतिर छिर्ने मात्र होइन, यसले खडेरी, बाढी पहिरो, खण्डवृष्टि, अतिवृष्टि जस्ता समस्याहरू पनि निम्त्याउँछ।
ठिक भन्नुभयो। वन फडानीले हाम्रो पृथ्वीको तापक्रम पनि बढाउँछ र मौसम परिवर्तन गराउँछ। यसले हामीलाई मात्र नभई हाम्रो आउने पुस्तालाई पनि हानि गर्छ।
ओहो।
उसो भए हामी आजैदेखि रुख रोप्न थालौँ।
आमा, स्याउको रुख पनि धेरै रोपौँ है।
ल है, धेरै राम्रो देखियो। को हो हँ?
हँ?
धन्यवाद सबैलाई। यसरी हिमडाँडाका सबैजना मिलेर रुख रोप्छन्। त्यस दिन पछाडि बाघ गाउँमा कहिल्यै पनि छिरेन।